दर्शक, अब जर्नलिजममा चाहिँ प्राय गरी अब तपाईँ हजुर नै भनेर चाहिँ कुराकानी हुन्थ्यो, अब प्राय गरिन्छ होइन। तर अब यो इन्भेस्टिगेसनले चाहिँ पनि भएकाले गर्दाखेरि एउटा अनुसन्धानात्मक न्युजहरू पनि सम्प्रेषण गर्नुपर्ने भएकाले गर्दाखेरि चाहिँ मैले एउटा फेमिलियर वातावरण पनि र अलिकति हप्की दप्की पनि यदि गरेको छु भने त्यसको लागि एकदमै हर्टली सरी भन्न चाहन्छु। कहिले मैले उसलाई चाहिँ तँ भने होला अथवा उसलाई तिमी भने होला, तँ भने होला, त्यसको लागि चाहिँ मैले एकदमै यो मेरो भाषा मैले यो नजानेर भन्दा पनि यो परिस्थितिले गर्दाखेरि चाहिँ म त्यो शब्दहरू प्रयोग गरेर मैले इन्टरभ्यू गर्नको लागि अथवा भनौँ एउटा कुरा निकाल्नको लागि चाहिँ मैले चाहिँ म बाध्य भएँ। त्यसको लागि एकदमै सरी, यो इथिक्सले दिँदैन, तर पनि म त्यसमा बाध्य भएँ।
मैले यही सोच्थेँ पहिला पहिला अरू अरू भिडियो हेर्दा पनि किन अर्काको बुढी अर्काको बुढाले लान्छ होला भन्ने सोच्थेँ। तर सबै पैसाले मातेर मात्रै नहिँड्ने रहेछ। पैसा मात्र सबैभन्दा ठुलो कुरो नै होइन, बाध्यताले नि हिँड्न पर्ने रहेछ।
के भयो बाध्यता त्यस्तो?
मलाई यस्तै बाहिर जति राम्रो भए पनि भित्र कहिले राम्रो थिएन, खालि अपशब्दहरू मात्रै बोल्थ्यो, कहिल्यै राम्रो बोल्दैन थियो मलाई। आज एक दिन राम्रो भयो, आज तुलसी भनेर फोन गर्यो, अहिले दिनमा 50 चोटि फोन गर्थ्यो, अहिले तुलसी भनेर अर्को छैन सालो रन्डी यस्तो उस्तो भनेर फोन गर्थ्यो। मैले उसलाई पहिल्यैदेखि भनेको थिएँ, मलाई यस्तो कुरा भनिस् भने मैले बुझ्दिनँ, तेरो घर छोडेर हिँड्छु भनेर कतिचोटि भने। अनि भन्छ भन्छ, अनि फेरि पछि आफ्नै बुढीलाई भने त हो नि भन्थ्यो। तर आफ्नै बुढी हो भनेर घरमा आउने मेरो आमाको छोरा आउनुभएको थियो, दुईचोटि भाइ बिरामी भएर त्यहाँ हेराउनलाई घिम्रेको घरमा। आमाको सानीमाको छोरा मेरो मामा पर्नुहुन्छ बगुनीबाट, उहाँको पनि उहाँलाई धरी नाटो देखायो मलाई। आफ्नो आफ्नो सबैलाई नाटो देखाउने, यस्तो त यस्तै उस्तै पहिल्यैदेखि यस्तो गर्थ्यो। कामी पनि राखेन, दबाई पनि राखेन, साथीहरू पनि राखेन, दाजुभाइले पनि छोडेन, सधैँ त्यस्तै गर्ने। यति मर्छु भन्ने पनि भयो, फेरि छोरीहरू छन् मर्दिनँ हे, कतिको के कस्तो गरेर त बाँचेर खानु, म किन मर्ने, मेरो बच्चाहरूको लागि बाँच्नै पर्छ भन्ने सोचेँ। यत्तिकै बसिरहेको थिएँ। अनि पछि फेरि फेसबुकमा उसँग कुरा भयो, कुमार कार्कीसँग भेट भयो। फेसबुकमा कुरा हुँदा हुँदै अनि त्यस पछाडि उसको फ्यामिलीले पनि थाहा पायो, उसले उसको फ्यामिलीले मेरो बुढोलाई भनिदियो। अनि त्यस पछाडि भनेदेखि त झन् कहिले उसले भन्यो अहिलेसम्म निम पाएको थिइनँ, अब त निम पाएँ, अब त तैँले के खान्छस् के गर्छस् भन्ने कुरा हेर, अब मैले तँलाई के गर्छु, अब मैले तँलाई जसरी कुखुरा काटेको थिएँ त्यसरी काट्छु, त हेर त्यो कुमार कार्कीसँग गइनस् भने मैले तँलाई यस्तो गर्छु यस्तो गर्छु भन्थ्यो। खालि गइनस् भने जान्छस् कि जान्नस् भन्थ्यो, खालि जान्छस् कि जान्नस् भने हर टर्चरदेखि कमाएर पठायो, आज पठायो पैसा खोइ फलानाले यो गरेँ यस्तो गरेँ भन्यो, यतिको यो ल्याएँ कपडा लिएर आएँ, यतिको नानीहरूलाई गरिदियो, साला रन्डी म यहाँ बसेर कमाउने त त्यहाँ बसेर गर्ने, कुकुरको खाँदा देखाएछ साला रन्डी, तैँले गर्नु केही पनि छैन भन्थ्यो, फलाना रन्डी भन्ने यस्तो रन्डी उस्तो रन्डी भन्थ्यो। अनि मैले त तैँले गर्दाखेरि म विदेश जानु पऱ्यो भनेर म पठाइदिन्छु नि त, आउनु घर आउनु, फ्याक्स हालिदिन्छु म, घर आउनु भन्दा पनि पर्दैन, आउँदिनँ म 3 महिना, कहिले राम्रो कुरा गर्छ, 3 महिना मात्रै छ काम, म अब 3 महिना सक्छु आउँछु फिनिस आउँछु भन्थ्यो। कहिले चाहिँ फेरि तर रन्डीले गर्दाखेरि आउन पाइनँ, म इमर्जेन्सी फ्याक्स पठाइदिन्छु आइज आइज भन्दा पनि नआउने आएन। अनि त्यस पछाडि मलाई सन्देह गरेर खाइन, म पार्लर सिक्न गएँ, उसलाई नसोधिकन गएँ, गयो भने नाठा भेट्न गयो भन्थ्यो, उसलाई नभनिकन पार्लर सिकेँ। त्यस पछाडि कटिङ सिकेर गएँ तुरतुरे। अनि त्यहाँदेखि
तिमीले योभन्दा पहिलाको इन्टरभ्यू यो कुराहरू चाहिँ भनेको छौ है, भनेको छौ।
हजुर
म कुमारको कुरा सुन्न चाहन्छु। तिम्रो जिन्दगीमा त अनुपाले एकदमै युटर्न लिएर प्रवेश गर्यो नि कुमार।
हजुर।
सावित्रीलाई तिमीले चट्टकै भुल्यौ त्यो बेला, किन
भुलिसकेको छैन।
किन?
माया त उत्तिकै छ नि छन त।
तिमीले खोइरहेको छ क्या हो?
पीडा भएर अनुपालाई लिएर हिँड्ने बाध्य भयो। मेरो पनि जमेको फ्यामिली थियो, म पनि यस्तोमा फस्नेवाला पनि रहर थिएन होला।
तिमीलाई चाहिँ के पीडा भयो यार?
हामी कताबाट अनलाइनमा भेट भयो, साथी भइयो, हाइहेलो हुन्थ्यो, बोलिन्थ्यो, हाँसिन्थ्यो, यो अनलाइन ग्रुपहरूमा गीत गाइन्थ्यो। अब गीतमा जे पनि हुन्छ तैँले मलाई लैजा म तँलाई लान्छु भन्ने कुरा हुन्थ्यो। जसले पनि गीत गाउँदाखेरि त्यो भन्छ। अनि सावित्रीले कता कता कुन कुन रोदीका साथीहरूलाई साथी बनाउँदै के के कुरा गरे। अब सबैको मनमा को बस्न सक्छ, कुन कुनले के के कुरा लगाइदिए, यसरी गीत गाउँछ अनुपाले लान्छु भन्छ। त्यो पनि गीतमा मात्रै भनेको मैले। त्यहाँपछि उसले के अरे अनुपाको घरतिरलाई सबैलाई साथी बनाउने यो गर्ने, ए मेरो बुढो योसँग के अरे तिमीहरूको फलाना छोरी के अरे बहिनीसँग के अरे तिम्रो के अरे भाउजू अथवा उसँग भनौँ न जो साइनो छ त्यही लगाएर
लाउड बोल अलिकति।
सबैलाई भन्दैछ कि भनेर यस्तो नराम्रो बेइज्जती गरेछ कि जेठाजुलाई नि उ गरेर साथी बनाएर ल यसरी जाँदैछ यो भन्दैछ, उता देवरलाई पनि साथी बनाएर ल यसरी यिनीहरू जाँदैछन् भन्दैछ, अनि मेरो माइतीलाई नि ल तिमीहरू यस्तो छ भन्दैछ।
सबैलाई उसँग बोलेछ भनेर लगाइदिएछ सावित्रीले।
फेरि के अरे आमाहरू यस्तो कुराहरूमा मन पराउनु हुन्न, अहिलेसम्म यस्तो कुराहरू थाहा पाउनु भएको थिएन, यस्तो कुराहरू थाहा थिएन मेरो, म यसरी हिँड्छु भन्ने कुरा यसो गर्छु भन्ने कुरा थाहा थिएन। आमाले म दसैँमा गएर आमासँग राम्रोसँग बोल्दा नि बोलेन, आमाले मलाई गाली गरेर बोल्दा नि बोलेन। म आमासँग आमा मिल्छु भनेर टिका लगाउन पनि पाइनँ मैले आमाको हातको। अनि सासूको र जेठानीको हातको लगाएको थिएँ। त्यहाँदेखि माइत जाने मिस भएँ। अनि पहिला बेलुका खाना खानु भयो, खाना खानु गएँ गएन। त्यो त यस्तै गरिस् नि कहाँ थिएन यस्तै गरिस् यस्तो गरिस् भनेर आमाले भन्नुभयो। म भन्ने शब्द नै भएन, म बोल्दै बोलिनँ आमासँग। आमालाई फोन गरेर भनेछ, दाइहरूलाई फोन गरेर भनेछ। मलाई फोन गर्यो, मलाई फोन गरेर के भन्यो भने सुन, यदि हामी दुईजना जाने नै भएको भए उसले मेरो घडेरी पनि बिक्रीमा छ ल दलाली छन् भन्थेँ मैले होइन। मैले घडेरी बेचेको दलाली नै थिएँ, उहीँ हाम्रै कामको डुम्रे गरेर बसेका थिए। दिदाईहरूले नि ल कसैले घडेरी बेच्नु छ भने भन है बहिनी भन्नुहुन्थ्यो। अनि त्यहाँदेखि ल दाइ म थाहा पाएँ भने भनिदिउँला भन्थेँ। अनि त्यहाँदेखि उहाँले यस्तै भन्नुहुन्थ्यो कि यसरी ल यसरी बेच्नु छ, मेरो नि घडेरी ऋणमा डुबेछु भनेर भन्नुभएको थियो। अनि ए मसँग नि हुनुहुन्छ नि त डुम्रेको त्यो बाहिर गएर बस्ने दाइ चाहिँ उहीँ पोखराकै हो कि, पोखरेली दाइ उहीँकै हो। अनि उहीँ पोखराकै दाइ हो, बाहिर बस्नुभयो, फेरि डुम्रे गएर बस्नु भएको। उहाँलाई सबै कुरा थाहा छ, जग्गाको बारबार गर्नुहुन्छ उहाँले जसरी पनि बिकाइदिनुहुन्छ, नबिकाए पनि आफूले लिएर राख्नुहुन्छ उहाँले भनेर भनेको थिएँ। त्यसो भए यो नम्बरमा फोन गर्नु भनेर सावित्रीको नम्बर दिनुभयो। अनि सावित्रीलाई फोन गरेँ। अनि फोन गर्दाखेरि यस्तो यस्तो हो यसरी नम्बर। अनि उहाँले चाहिँ एउटा के भन्नुभयो भने मैले नम्बर दिएको भनेर नभन्नु है भनेर भन्नुभएको थियो होइन। अनि एउटा गल्ती चाहिँ त्यो भने मैले फाटी हजुरकै बुढाले यसरी दिनुभयो भने भन्थ्यो।
तैँले त यार थाहै नदिकन अनि त्यसलाई आफ्नो जग्गा बेच्न खोजेको।
थाहै नदिए होइन, उसैको सल्लाहले अहिले राम्रो कमाइ छैन, कहिले कमाइ हुन्थ्यो।
सबैको सल्लाह उसले नि भनेको, मसँग नि भनेको राम्रै मुखले, बेच्नु छ यस्तो छ उस्तो छ आउनु भनेको नि।
यो रोइरहेको छ यार, किन रोएको भन्ने के हो?
मलाई चाहिँ जहिले पनि त्यसको पहिले थुपारेर कमाएर राख्यो होला, त्यही सम्पत्तिको पछि लाएर हिँडेको होला। आखिरीमा बुझ्दाखेरि उसको घर र जग्गा मात्र रहेछ, न पैसा न के थियो। त्यही घर पनि लोनमा थियो, लोनमा घर जग्गा लोनमा छ, त्योसँग पैसा कसरी हुन्छ? त्यही सम्पत्ति देखेर त्यसको पछि सम्पत्ति खानालाई पछि लगाएको होला भन्थे जहिले पनि। मैले सम्पत्तिको पछि लागेको भए त घर जग्गा जति छ बेचेर हिँड भन्थ्यो होला नि उसलाई पनि।
र मलाई मिडियामा के पनि आरोप के अरे उसले मिडियामा के पनि भने नि, ए घर बेच्नलाई थाङकोटमा घडेरी लिन्छु भनेर पैसा लिँदै हिँडेको रहेछ, त्यो पनि भने, त्यो पनि गलत हो। घर बेच्ने भनेर उसैसँग सल्लाह भएको हो, बेच्ने उसैले बेच्दे घर बेच्दे बेच्दे भनेर भन्थ्यो। ए बेच्दे यो घर, यो घरमा बस्दिनँ म, यो घरमा मलाई मन परेको छैन बेच्दे भनेर भन्थ्यो। उसैले घर बेचेर बरु एउटा केही गर्ने, लोन तिर्ने अनि भएको बरु एउटा केही गरौँला भनेर उसैले भनेको हो। थाङकोटमा घडेरी लिने पहिले यो होइन, घर घडेरी बनाऊ, घर बनाउनभन्दा पहिल्यै मैले थाङकोटमा घडेरी लिन खोजेको थिएँ, उसैले नदिएको हो।
डुम्रेको घर बेच्दाखेरि तल्लो फ्ल्याट उसमा थियो, लोनमा थियो, सबै लोन चुक्ता गरेर अनि मैले त्यो लोन चुक्ता नगरिकन घर घडेरी गरौँ घर बनाऊँ भनेर के
अनि यो विषयमा तिमीले भनिसकेका छौ, बुझ्यौ नि, यो अघिल्लो इन्टरभ्यू भनिसकेको छौ। यो म यसो कुरा सुन्न गइरहेको छु कि तर आँसु कसरी आइरहेछ केटा?
उहीँ छँदा मलाई पनि यति बोलेको भरमा म पनि विदेशै थिएँ, ऊ नेपाल थियो। हामी देखभेट कहिल्यै भएको थिएन, त्यही फोनमा मात्रै बोलिन्थ्यो, मेसेन्जरमा त्यही पनि बोलेको भरमा मात्रै यिनीहरूले दुईतिरबाट मलाई टर्चर दिन थाले। दुनियाँलाई नम्बर बाँडिने, यताबाट नि धम्की दिने मलाई, उताबाट नि धम्की दिने गर्न थाले। मलाई अङ्कलले आएर सम्झाउनुहुन्थ्यो दिनदिनै। मैले भयो भनेर उसलाई, मलाई पनि बला खान, तिमीलाई पनि म बला खान्छु, भयो हाम्रो विजेत नहोस् यहाँभन्दा बढी मेरो घर परिवारले थाहा पाए भनेर मैले भनेँ। मैले पनि बला खाने। त्यहाँपछि उसलाई पनि के अरे यताबाट टर्चर दिन थालेछ। अनि उसले नयाँ नम्बर दिएर मलाई फोनमा एड गर्यो।
मलाई जहिले तँलाई अब त्यहाँ को आएर के गर्छ तिमीहरूलाई भन्ने कुरा थाहा हुँदैन भन्थ्यो कि। यता कोठामा बस्दाखेरि, काठमाडौँ बस्दाखेरि त्यहाँ आएर कसले चाहिँ के गर्छ तिमीहरूलाई भन्ने कुरा थाहा हुँदैन भनेर भन्ने के जहिले मलाई।
केटा यार तेरो आँसु पुस्छ यो रुन्छ यार।
म यहीँ बसी बसी तिमीहरूलाई के गर्छु भन्थ्यो जहिले।
अब दर्शक त्यो मलाई त कस्तो गाह्रो हुन्छ यो दुइटै गल्ती छ हेर्नु होइन यिनीहरूको। अब आफ्नो पनि कुरा छ, फेरि तर्क पनि छ यिनीहरूको चाहिँ, तर के नि रोइदिन्छन् के।
म कोसँग जाऊँ त अब?
अब सुन्नु
ऊ विदेशै हुँदाखेरि यहाँ सावित्रीले के अरे कुमार कार्की र के अरे कुमार कार्कीले अनुपा अधिकारीलाई र दुई छोरी 23 लाख रुपियाँ पैसा लिएर भागेको छ, कोही भेट्नु हुने महानुभावले यसमा सम्पर्क गर्नुहोला भनेर विदेश हुँदैमा उसले ऊ हालिदिइसकेछ कि। त्यस पछाडि म दायाँ हिँड्नै सकिनँ कि, रिपोर्ट हालेर फेसबुकमा हालिसकेको थिएँ कि।
को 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 विदेश हुँदाखेरि, को विदेश हुँदाखेरि हो?
ऊ विदेशमै थियो कि त्यतिखेर।
हजुर,
ऊ आफैले कसरी सम्पर्कविहीन भयो मलाई थाहा भएन कि।
म विदेशै हुँदाखेरि म चाहिँ कार्तिकको फर्स्ट हप्तामा आएको। यिनीहरूले असोजको अन्तिम हप्तामै उजुरी गरिसकेका रहेछन् हामी दुइटाको नाम लिएर। त्यहाँपछि त्यही देखेर पनि झन् यसरी झनै विजेत हुने भयो भनेर हामी दुईजना हिँड्यौँ।
ए तिमी कहाँ थियौ? विदेशमा थियौ?
हजुर,
सही हो नि त्यो कुरा।
असोजको कति गते
तिमी नेपाल आउनुभन्दा पहिल्यै यो फेसबुकमा हालिसकेको थियौ?
मैले देखेको, असोजको कति गते
ल अब सुन, अब तिमीहरूलाई अब यो घटना त प्रायः सबैलाई थाहा भइसक्यो होइन, धेरैले तिमीलाई गाली गरेका छन् दुईजनालाई। ल अब एउटा कुरा मलाई बताऊ, किन रोइरहेछ यार?
मेरो अङ्कलहरूले थाहा पाइसकेको थिएँ। मैले हाम्रो बोलचाल बन्द भएको एक हप्ता भइसकेको थियो, तैपनि झन् दुईतिरबाट तँलाई त्यही रन्डी चाहिएको, तँलाई त्यही ल्याएर बस, मलाई किन चाहियो भन्दै जहिले पनि म्यासेजमा त्यही भन्थे। मैले गरेको म्यासेज चाहिँ नराखेको, जब मैले जुन छ म गल्ती बोलेको त्यही म्यासेज मात्रै देखाउँदै गर्दै त्यसैलाई ल्याएर बस, म किन चाहिएको भन्थे जहिले पनि। अनि यताबाट पनि मैले भयो तेरो फ्यामिली तेरै ठाउँमा छ, त्यसले जस्तो तपाईँको फ्यामिली तपाईँकै ठाउँमा छ, मेरो फ्यामिली मेरै ठाउँमा छ। न म अनुपासँग म नेपाल गएर भेट भएको छु, न हामी कहिले सँगै हिँडेको थियौँ। म यहाँ विदेशतिर आएको पनि छुट्टी गएर आएको पनि।
यो कुरा त तिमीले भनिसक्यौ कि हिजो अस्तिको इन्टरभ्यूमा भनिसक्यौ।
हजुर,
अब म एउटा कुरा भन्छु, नेपाल गएर अब मैले प्रहरीमा गएर हाम्रो टिम जो छ लगेर ह्यान्डओभर गर्छौँ है, तिमी ह्यान्डओभर गर्छौँ। अब यो एउटा कुरा बताऊ, तिमीहरू अब छुट्न सक्ने सम्भाल्न सक्छैन, छुट्ने कि नछुट्ने के हो?
अब म उसँग बस्ने कुरा नै भएन, म उसँग त बस्दै बस्दिनँ कुनै पनि हालतमा। अब म जाँदा नि जाँदिनँ, बस्दा नि बस्दिनँ।
नकुलसँग
उसले मलाई 3 चोटि आएर हिँड भइसक्यो, जे भयो भयो, हिँड जाम भनेर भन्नुभएको थियो। म अब उसको अहिले यहीँ केरलामा आएर उसले मलाई 3 चोटि फकाइसकेको थियो, हिँड जाम, जे भयो भयो, हिँड जाम बसौँ भन्थ्यो।
अहिले पनि
घर जानु भनेको त्यो ठाउँमा जानु भनेको मेरो अब आत्महत्या मात्र बाँकी छ, अरू केही पनि छैन। म केही पनि नगरिकन बस्दा त त्यसले मलाई यति धेरै टर्चर दियो भने अब त झन् म 3 महिना कुमारसँग बसिसकेँ, 3 महिना म यसरी बेपत्ता भइसकेँ भने अब त झन् त्यहाँ गएपछि मैले या त मलाई मानसिक मात्र होइन अब शारीरिक यातना उनै हुन्छ, सबै कुरा हुन्छ, म आफै आत्महत्या गर्न बाध्य हुन्छु। बस्न म सक्दिनँ, म जाँदा पनि जान्दिनँ। अब उसैसँग नाम जोड्यो, म उसैसँग नबसे कोसँग बस्ने? म उसलाई छोड्न सक्दिनँ। अब
तिमी के गर्छौ?
म पनि त्यही हो।
म उसलाई छोड्दिनँ। म अब बाउविवाह केसमा हाल्छ भने,
दुई दुईवटा बुढी तिमी के गर्छौ यार?
बाउविवाह केसमा हाल्छ भने नि ठिकै छ।
अब समयले यस्तै गरायो, मेरो भाग्यले यस्तै गरायो, जे हुन्छ त्यही टर्छ भनेर दुइटै सम्हालेर बस्छु।
बाउ बिहाको केस तिम्रो बुढीले हाल्यो भने
हाल्यो भने अब कानुनले जे गर्छ म कानुनै तयार छु म।
भोग्न तयार छौ? तिमी भोग्न तयार छौ?
तिमीहरू दुईजना कुरा एउटै हो।
हजुर
एउटै।
अब तिमीहरूले के पनि भन्नु पऱ्यो भने अब म सही सलामत रूपमा नेपाल लैजान्छु है, तिमीहरू पनि चुपचाप अब अनुशासित भएर हिँड्ने नेपाल, मसँग अहिले नेपाल दुईजना अनुशासित भएर हिँड्ने, बुझेको?
हजुर।
दायाँ बायाँ यताउता केही पनि होइन है, मन बिगार्ने दायाँ बायाँ यता लाबिमतिर हिँड्ने होइन।
त्यस्तो हुँदैन, किन हामी टाढा आएको होइन र। म अस्ति नै त्यसको त्यो आइसकेको थियो, त्यसको घडेरी फिर्ता गर्छु म, तेरो घडेरी फिर्ता गर्छु
तिमीले त्यो घडेरी चाहिँ फिर्ता गर्नुपर्छ फेरि।
गर्छु। मैले पहिल्यै भनेको थिएँ, म त्यसलाई सम्पत्ति देखेर गएको नि होइन, सम्पत्तिको उ गरेर गएको नि होइन, त्यसको टर्चरले गर्दाखेरि हो। त्यसले गर्दा मलाई यस्तो गरिबसँग गइस्, यस्तोसँग गइस् भनेर भन्थ्यो। गरिब त म जाँदा पनि त त्यसको एउटा घरमा। र मलाई के अरे अस्ति नै एउटा इन्टरभ्यूमा सासूले मलाई के भन्नुभयो भने जिरो जिरोमा थियो, मैले कमाएर गरेको त होइन नि त्यसको, म त्यसको बिल्डिङ घरमा भित्रेको नै होइन नि, म जाँदा पनि त उसको त्यस्तै घर थियो नि, गएर उसैले कमाएको हो, उसैले गरेको हो, त्यो ऋण त उसैले कमाएको हो, उसैको जग्गामा घरमा लगाएको हो नि त। मैले माइतबाट कसको माइतबाट कसले लाउँछ र?
अब त्यो कसरी हुन्छ, एउटा कुरा चाहिँ के भने प्रहरीमा गइसकेपछि पनि त्यो घर जग्गा तिम्रो नाममा छ नि उसको होइन, त्यो चाहिँ तिमीले उसको नाममा गरिदिने।
मैले अस्ति नै के सोचेको थिएँ भने मैले उसलाई के भने, उसलाई म्यासेन्जरमा के भन्थेँ भने
एकदम टु बी अनेस्ट मैले भन्दैछु, टु बी अनेस्टली गएर घर जग्गा उसको नाममा गरेर गरिदिनु है, किनभने
एकदम त्यो त त्यस्तो केही पनि हुँदैन। यदि ऋण मलाई पनि तिर्न लाउँछ भने मलाई पनि घर जग्गा आधा चाहिन्छ, ऋण तिर्न लायो भने ऋण त्यसको ऋण त्यही तिर्छ, त्यसको जग्गा त्यही दिन्छ, मलाई के पनि छैन। किन मैले त्यसकै घर बनाउँदा लायो होला, मैले घरमा बस्दाखेरि अलिअलि खाएँ होला, अलिक बढी केही चिज लाएँ होला, बढी लाएँ होला, केही चिज बढी खाएँ होला, बचाएर केही चिज बढी किनिदिएँ होला, त्यसमा 1-2 लाख रुपियाँ बढी खर्च भयो होला। र यो अर्को चाहिँ त्यो बाउले लगाएको 2 लाख रुपियाँको चाहिँ जम्मा के 48,000 मात्रै देखान् बाउले, अरू 1 लाख समथिङ कति बाँकी छ, त्यही बाँकी छ, त्यही हो त्यसको बढी।
को बाबु भने
रामबहादुर अधिकारी भन्नेले मेरो र आमाको नामबाट लोन लिएको थियो, मैले उनीहरूको लोन मैले तिर्दिएको हो, त्यो समूहलाई पनि थाहा छ
ल त तिमीहरूले लिनुपर्ने पनि कहीँ छ पैसा?
नै, त्यही बाउसँग छ, रामबहादुर अधिकारीसँग छ।
ल त अब यो मैले भने उसको नाममा तिम्रो नाममा भएको घर जग्गा के छ त्यो चाहिँ तिमी हिँडिसकेपछि उसको नाम पास गरिदियो, ल बुझ्यो नि? ओके ल अब यो ए मलाई के रोइरहेछ यार,
त्यो त पास गरिदिन्छु मैले। अनि
मलाई छोरा मान्छे भएर हुन्छ, गल्ती त गरिसकिस् त तैँले। रोइरहेछ।
मैले अस्ति नै म्यासेन्जरमा घर जग्गा फिर्ता गर्नलाई ल तेरो घर जग्गा फिर्ता गर्नुपर्छ नि आउँछ त चाहिँदैन मेरो घर जग्गा फिर्ता गर्नलाई, तेरो माइती तेरो आमाले र तेरो दाजुभाइले सही गरेपछि हुन्छ भने के।
अब ल अब दुईजनालाई एकदम अनुशासित हुने दुईजनै, ओके? दायाँ बायाँ के होइन, खुरो खुरो हिँड्ने है त। नेपाल चट्ट अब ट्रेनको टिकट भइसकेको छ, हामी चाहिँ सिधै गएर हामी अब दायाँ बायाँ के हुन्न, सिधै हामी चाहिँ ह्यान्डओभर गर्छौँ। त्यसपछि लिएर त्यसपछिको फेस गर्न तयार छ दुईजना होइन? तयार छ नि होइन?
तयार।
Okay, thank you.